नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। आज अलिकति हामी पृथक विषयमा संवाद गर्न खोजेका छौँ र संवादका लागि हामीसँग मानिसको दैनिक जीवनमा सरोकार राख्ने पानीको समस्या, पानीको आवश्यकता र त्यसको आपूर्तिसँग गाँसिएका विषयवस्तु छन्। स्टुडियोमा हुनुहुन्छ तेजराज भट्ट, खानेपानी तथा ढल निकास विभागका महानिर्देशक। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सबैतिर बिहान यो उठ्ने बित्तिकै पानी चाहिन्छ, काठमाडौँमा मात्रै होइन कि काठमाडौँ बाहिर पनि देशैभरिको खानेपानीको अवस्था कस्तो छ?
एकदम हजुर, पानी चाहिँ कस्तो छ भने सबैभन्दा पहिला त हावापछि पानी नभई नहुने तत्त्व हो। देशभरिमा खानेपानीको हिसाबमा हेर्दाखेरि काठमाडौँमा जति समस्या छ अन्त चाहिँ कम छ त्यो समस्या। तथापि समस्याहरू छन्। यो बिस्तारै हामीले केही प्लानहरू, केही कामहरू अगाडि बढाएका छौँ, केही कामहरू सम्पन्न भएका छन्। अब काठमाडौँको जुन समस्या छ यो पनि केही समयमै हल हुन्छ, मलाई त्यो पूर्ण विश्वास छ त्यसमा।
दैनिक कति करोड लिटर पानीको माग छ राजधानीमा?
राजधानीमा हामीले अहिले 250 मिलियन लिटर पर डे भन्नाले 250 मिलियन लिटरमा हिसाब गर्छौँ हामी, मिलियन लिटर पर डे। यहाँको प्रोडक्सन अहिले चाहिँ गर्मीयाममा, बर्खायाममा 110 MLD छ मिलियन लिटर पर डे र सुक्खायाममा 90 MLD मात्रै छ। डिमान्ड चाहिँ 250 को छ हजुर। त्यसैले मेलाम्चीको पहिलो फेज आउने बित्तिकै केही हदसम्म त्यो सल्भ हुन्छ। त्यो केही
अहिले त्यो नआउन्जेलसम्मको, किनभने सुक्खा त सुरु भइसक्यो अनि कतिपय धाराहरूमा 5 दिन, कहीँ 7 दिन, कहीँ 15 दिनपछि चाहिँ पानी आउँदो रहेछ।
एकदम।
त्यो लोड सेडिङ जस्तै छ त्यो भित्र।
एकदम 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 हजुर हजुर
अब त्यो अवस्थामा मान्छेलाई त यसको विकल्प छैन पानीको, होइन?
हजुर हजुर, त्यो पक्कै पनि हो, पक्कै पनि
अब मान्छेले सेभिङ नै गर्ने हो भने फ्यान्टा ल्याएर सेभिङ गर्दैन, पानी नै चाहिन्छ, होइन?
एकदम एकदम पानी नै चाहिन्छ, पक्कै हो।
त यो जुन वितरण भइरहेको छ पानीको, त्यो काठमाडौँको पाइपलाइनबाट वितरण भएका पानीहरू र पाइपहरू लिकेजहरू कहाँ कहाँ लिकेज छन् र कुन कुन ठाउँमा त्यसको व्यवस्थापन गर्नु आवश्यक छ र यो जुन ठाउँमा 7 दिनमा छ त्यो ठाउँमा घटाएर 3 दिन, जुन ठाउँमा 15 दिनमा छ त्यसलाई 7 दिन, जुन ठाउँमा 3 दिनमा आउँछ त्यसलाई 2 दिनमा, एक दिन बिराएर पानी दिन सक्ने केही व्यवस्था गर्न सकिन्छ?
हजुर एकदम हजुरले काठमाडौँको खानेपानीको दुईटा समस्या हुन् हजुर। पहिला एउटा स्रोतको कमी, स्रोतकै कमी हो, अर्को चाहिँ समस्या भनेको लिकेजको हो। हजुरले एकदम सही कुरा भन्नुभएको छ। यो 113 वर्ष अगाडि बनेका पाइपहरू पनि अहिले चलिरहेछ। वीर शमशेरको पालामा जडान भएका पाइपहरू पनि अहिले पनि विद्यमान छ कोर एरियामा। हजुरले असनतिर हेर्नुभयो, न्यु रोडतिर हेर्नुभयो, यो क्षेत्रपाटीतिर हेर्नुभयो, ती मूल प्रणाली अहिले पनि सञ्चालन छ। त्यसकारण यो जुन मेलाम्चीको सोच त्यहाँबाट उब्जिएको हजुर, मेलाम्चीको सोच चाहिँ एउटा कुरा के आयो भने भ्यालीभित्र त्यति ठुलो सोर्स छैन, भ्यालीबाट भन्दा बाहिरबाट सोर्स ल्याउनु पर्यो र सोर्स थप्नको लागि एउटा कुरा आयो भने अर्को कुरा यसको म्यानेजमेन्ट गर्ने गरेर दुई चरणमा यो प्रोजेक्ट लन्च गरियो, दुईटा कम्पोनेन्टमा। एउटा कम्पोनेन्ट चाहिँ मेलाम्चीको पथान्तरण गर्ने, ट्रिटमेन्ट गर्ने कुरा गरियो। अर्कोतिर यहाँको भएको पुराना टाइप पाइपलाइन डिस्ट्रिब्युसनहरूलाई सबै रिनोभेट गर्नुपर्ने। करिब करिब हामी यो अनुमानमा 30 देखि 40% अहिले लिकेज छ पक्कै पनि। त्यो चाहिँ रिसोर्सेस चाहिँ लिक भएको हो, त्यो हिसाबले हामीले अहिले करिब करिब सहरी क्षेत्रहरूमा नयाँ पाइपलाइन जडान भइसकेको छ। हामी के पर्खिरहेछौँ भने मेलाम्चीको पानी पथान्तरण होस् भन्ने पर्खिरहेछौँ। पथान्तरण छिटो, त्यो पनि अहिले हाम्रो धेरै काम एकदमै दैनिक रूपमा हाम्रो माननीय मन्त्रीज्यू समेत इन्भल्भ भएर हाम्रो मोनिटरिङ भइरहेछ मेलाम्चीको हिसाबमा। र असारसम्म हामी फिनिसिङको काम टोटल गऱ्यौँ भने त्यसो दसैँभन्दा अगाडि हामीले पाइपलाइन टेस्ट गर्नुपर्ने हुन्छ। जुन नयाँ जडान भएका छन् ठुल्ठुला पाइपलाइनहरू, यो जडान गरेर टेस्ट गर्दाखेरि करिब दसैँको सम्म चाहिँ हामी यो समस्या चाहिँ अलिक हामी हल गर्न सक्छौँ जस्तो लाग्छ मलाई। हजुर
यो पाइपको कुरा यहाँले गर्नुभयो नि, एउटा सानो कुरो यसैसँग गाँसिएको मैले गरिहालौँ।
हजुर हजुर हजुर
काठमाडौँमा दूरसञ्चार र विद्युत प्राधिकरण उहाँहरूले जुन आफ्नो पाइपहरू तपाईँहरूसँगै जुन
हजुर एकदम
गाडिएको छ नि, त्यो सँगसँगै उनीहरूले पनि पोल गाड्छन् र तपाईँको काम सकिएपछि उहाँहरूले पोल गाड्न सुरु गर्छन्।
पोल गाड्छ,
अब कतिपय ठाउँमा त गाडिएको छ पुरानो ठाउँमा, कुनै कुनै ठाउँमा फेर्नुपर्ने पनि अवस्था छ।
अवस्था छ।
त्यो एकैचोटि समन्वय गरेर गर्दाखेरि चाहिँ मान्छे अहिले धुलो र धुवाबाट ग्रसित उपत्यकावासीहरू कम्तीमा यो सजिलो हुन्थ्यो कि अब पानी, अब बर्खामा अलिकति पानी पर्यो भने सडक चाहिँ हिलामे हुन्छ।
हो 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 हुन्छ
त यो समन्वय नभएपछि एउटाले के भन्छन् भन्दाखेरि यो कान्तिपुर नगरी पुरानो भन्दाखेरि व्यङ्ग्यात्मक शैलीमा कटाक्ष पनि गर्छन्, यो लखनपुर हो।
हजुर, लखनपुर
अर्थात् एउटाले खन भन्छ, अर्कोले पुर भन्छ, हैन?
पुर भन्छ
त यो मिलेर एकैचोटि किन नखन्ने र एकैचोटि किन नपुर्ने?
एकदम। हजुरले भनेको यो संसारमा अरू यो समस्या अरू देशमा पनि अरू ठाउँमा पनि भइसकेका समस्या हुन्। हजुर, हाम्रो के भएको छ भने एउटा युटिलिटी एक्ट आउन जरुरी छ हजुर, यो कानुन आउन जरुरी छ। अहिले कस्तो छ भने हामी खानेपानीले एक किसिमको प्लान, कति कति डोनरबाट हामीले पैसा लिएको हुन्छौँ, एउटा समयमा प्रोजेक्ट सुरु हुन्छ, अर्को दूरसञ्चारको प्रोजेक्ट आफ्नै प्रायोरिटी अनुसार गएको हुन्छ। तर यसलाई मिलाउने अरू देशहरूमा के छ भने युटिलिटी एक्ट भन्ने हुन्छ हजुर।
हजुर,
जस्तो युटिलिटी एक्टले, सर्भिस एक्टले के गर्छ भने प्रत्येकले प्रत्येकसँग समन्वय गर्नुपर्ने, उसको स्वीकृति बिना, सडकको स्वीकृति बिना खानेपानी नहुने, खानेपानीको स्वीकृति बिना सडक बनाउन नबनाउन मिल्ने र दूरसञ्चारको स्वीकृति सडकलाई पनि चाहिने, दूरसञ्चारलाई सडकको चाहिने, यो बाध्यकारी व्यवस्था भएपछि हाम्रा प्लानहरू सेयर हुन्छन्, हाम्रा कार्यक्रमहरू सेयर हुन्छन् र उसले स्वीकृति दिएपछि आफ्नो प्रोग्राम त्यहाँ खनेको छ भने मेरो पनि पुरा प्रोग्राम छ भन्ने बित्तिकै त्यो गर्छन्। त्यो तपाईँहरू युरोपमा हेर्नुहोस्, अरू यो कोरिया महाद्वीपमा हेर्नुहोस्, एसियामै छ एकदम एकदम
हैन, एसियामै छ नि त्यो त। नजिक अब चिनमा हेरौँ, भारतमा हेरौँ, किन मिलाएर बिहार र युपी बाहेक अन्यत्र त मिलाएर गरिरहेको हुन्छ नि।
सबै सबै। त्यो के हो भने हामीले युटिलिटी एक्ट ल्याउनु जरुरी छ हजुर। सबैभन्दा एउटा युटिलिटी एक्ट चाहिँ कुन निकायले कसबाट सिफारिस लिने, सहमति लिने, त्यो सहमति दिएपछि त कमसेकम उसको जानकारीमा यसले यहाँ खन्दैछ र बिना सहमति खन्न गर्न पाइएन, त्यो नै एउटा संयन्त्र हुनुपर्ने हो। अहिलेसम्म के भइरहेछ, प्रयास चाहिँ भइरहेछ, हामीले व्यक्तिगत रूपमा सबै समितिहरू बनाएर गरेका छौँ, तर त्यो मेन्डेटरी नभइदिएका कारणले त्यसलाई कति मान्यता दिने भन्ने चाहिँ प्रश्न छ हजुर। त्यो चाहिँ स्वाभाविक
अब यसपालि तपाईँ अब डिजी भएपछि यो क्षेत्रमा तपाईँले त धेरै कुराहरू बुझेको व्यक्तित्व, देश विदेशका कुराहरू तपाईँलाई जानकारी भएको, कति समयभित्र तपाईँले यो एक्टको ड्राफ्ट बनाएर प्रस्तुत गर्नुहुन्छ, के छ?
हजुर, एकदम हजुर, एकदम हामीले एउटा दुईटा ऐन आउनुपर्ने जरुरी छ हजुर। अहिले खानेपानी र सरसफाइ पहिला आधारभूत आवश्यकतामा थियो। खानेपानी र सरसफाइ आधारभूत आवश्यकता ड्युटीको रूपमा राखेका थिएन, डेभलपमेन्टको एक्टिभिटीको रूपमा थियो। अहिले यो हामीले संविधान प्राप्त गरेपछि मौलिक हकको रूपमा खानेपानी र सरसफाइ परेको छ। मौलिक हकमा परेको हुनाले एक वर्षभित्र यो मौलिक हकको संरक्षण गर्नुको लागि एउटा कानुन बनाउनुपर्छ हजुर। हामीले त्यो बनाउने क्रममा हामीले अब यो जुन युटिलिटी एक्ट चाहिँ मल्टिसेक्टोरल एक्ट हुने भयो हजुर। हामीले सबैले त्यो सँगसँगै हामी पहल गर्छौँ। हामीले खानेपानी र सरसफाइको एक्टको केही सुरुवात गरिसकेका छौँ। मौलिक हक अन्तर्गत गर्ने कुराहरूको केही ड्राफ्टका कुराहरू हामीले छलफल चलाइसकेका छौँ।
र यो चाहिँ हामी सडक भयो, खानेपानी भयो, विद्युत भयो अनि सबैको मल्टिसेक्टरल एक्ट हुनाले यसमा चाहिँ हामीले केही कुरा प्रारम्भिक कुरा गरेका छौँ। तथापि यसलाई अगाडि बढाउनु पर्ने तुरुन्तै हामी सुरु चाहिँ गर्ने तर्खरमा छौँ। हजुर,
त्यो पाइप सँगसँगै यो ढलको काम पनि हुनुपर्थ्यो, ढलकै काम भएको छैन त।
एकदम। हजुर, ढलको काठमाडौँको सवालमा ढलको कस्तो छ भने हजुर, हामीले नदीलाई पहिलो प्राथमिकता नदी राखेका छौँ। काठमाडौँमा 5वटा नदी ट्रिब्युटरीहरू छन्, बागमतीका ट्रिब्युटरीहरू। यसमा काठमाडौँको सवालमा नदीका दुईतिर, नदीका दुवै किनारामा ढल हामीले हाल्यौँ र सहरको ढल त्योसँग जोड्न सक्यौँ र ती नदीबाट जुन नदीका किनाराका ढलहरू छन् त्यसलाई ट्रिटमेन्ट गर्न सक्यौँ भनेपछि यो अहिलेको समस्या हाम्रो सल्भ हुन्छ। र काठमाडौँको जुन ढल छन् अहिलेसम्मको विद्यमान ढल, यसको चाहिँ हामीले स्टेटस सर्वे गरेका छौँ। स्टेटस सर्वे भने एसेट कन्डिसन सर्वे भन्छौँ। काठमाडौँमा यो किर्तिपुर, भक्तपुर र काठमाडौँ गरी 65,000 मेनहोलहरू हामीले चेक गरेका छौँ, खोलेर चेक गरेका छौँ, त्यसको हामीले अवस्था हेरेका छौँ, त्यसको कन्डिसन हेरेका। त्यसमा 5% ढलहरू मात्रै पुराना सुधार गर्नुपर्ने देखिन्छ। त्यसैले धेरै ढलमा काम गर्नुपर्ने छैन, खालि हामीले जोड दिनुपर्ने ट्रिटमेन्ट प्लान्टलाई र इन्टरसेप्टर ढललाई त्यसमा छ।
तर नदीमा त डाइरेक्ट यो ढल जोडिएर बागमतीकै कुरा गर्दाखेरि यो पवित्र बागमतीलाई चाहिँ ढलमती बनाइदिएको छ भनेर भन्छन्, जनगुनासो छ नि।
हजुर, एकदम छ छ छ छ हजुर, छ छ। त्यसलाई अब बागमतीको र बागमती, विष्णुमती, हनुमन्ती, मनोहरा, यो कोर्कु, यी नदीहरूको दुईतिरै ढल करिब करिब हामी नजिकमा पुगेका छौँ। र अब त्यसलाई ट्रिट गरेर मात्रै त्यहाँ जाने किसिमले 2020 सम्म चाहिँ यसलाई चाहिँ हामी सक्छौँ भन्ने हाम्रो डिजाइन भइसकेको छ, कार्यक्रम भइसकेको छ। आयोजना कार्यान्वयन निर्देशनालय नै त्यो काम गरिरहेछ र बागमती एकीकृत सभ्यता एकीकृत समितिले काम गरिरहेछ त्यसमा। र अब 2020 सम्म उहाँहरूको टार्गेट चाहिँ 2020 सम्म चाहिँ खुला ढलमुक्त बागमती सबै नदीहरू काठमाडौँमा त्यो टार्गेट अनुसार काम अगाडि बढिरहेछ।
त्यो त 20 सम्मको लामो हो होइन?
हजुर हजुर हजुर
अब यो एक वर्षभित्रै सम्पन्न गर्नुपर्ने कामहरू के के काम भए, के के गर्न बाँकी छ, अलिकति बुँदागत रूपमा बताइदिनुहुन्छ?
हजुर, मैले अलिकति हजुरलाई कुरा गर्छु। अब समग्र पहिला म नेपालको खानेपानीको अवस्था हजुरलाई बिन्ती गरौँ।
हजुर
खानेपानीको सवाल हेर्दाखेरि हामीलाई 3वटा टार्गेट नेपाल सरकारबाट प्राप्त भएको हो। 2019 यो 2017 भित्र आधारभूत खानेपानी 100% उपलब्ध हुनुपर्ने। आधारभूत खानेपानी भन्नाले त्यसको डेफिनेसन सार्वजनिक धाराबाट दिइने पानी, सार्वजनिक धाराबाट दिइने पानी। त्यस्तै उच्च र मध्यम स्तरको खानेपानी, एक घर एक धारा र एक घर एक शौचालय हामीले भन्ने नारा जुन छ त्यो अनुसारको र उच्च र मध्यम स्तरको पानी नेपाली जनतालाई 27% 2017 सम्म पुगाउनु पर्ने एउटा अर्को लक्ष्य। त्यस्तै बेसिक सेनिटेसन, जसलाई हामीले खुला दिशा मुक्त भनेर एक घर एक शौचालयको कुरा गर्छौँ, त्यो चाहिँ 100% 2017 भित्र गर्नुपर्ने भन्ने लक्ष्य थियो हजुर। त्यो लक्ष्यमा हामीले अहिलेसम्म नेपाल सरकारका निकायहरू, गैर सरकारी संस्था, स्थानीय निकाय सबैको हाम्रो आँकडाहरूबाट अहिले आधारभूत स्तरको 87% हामीले गर्न केही सक्षम भएका छौँ। 87%। त्यहाँ पनि केही समस्याहरू छन्, मैले बिन्ती गर्छु। 87% खानेपानी आधारभूतमा हामीले
डिजी साहब, तपाईँले बिन्ती गर्नु पर्दैन, जानकारी दिनुपर्छ।
एकदम ठिक छ, ठिक छ हजुर। म यो दर्शक महानुभावहरूलाई पनि जाने हुनाले मैले त्यो शब्द प्रयोग गरेको हो। त्यसैले यो 87% जुन छ त्यसमा केही समस्या छन् हजुर। जस्तो 87% गर्दै आउँदाखेरि केही प्रोजेक्टहरू पुराना भइसकेका छन्, कतिको उमेर सकिएको छ। र दोस्रो भूकम्प र क्लाइमेट चेन्जको ठुलो असर छ त्यसमा। क्लाइमेट चेन्जका कारणले पनि केही समस्याहरू देखिएका छन् सम्पन्न भएकाहरूमा। र 13% जनतालाई पहुँचमा ल्याउनु पर्ने सबैभन्दा ठुलो चुनौतीको कुरा छ। अझै यो किन 100% गर्न सकेनौँ भन्ने हाम्रो प्रश्न हुन्छ। यसमा चाहिँ सबभन्दा ठुलो रिसोर्सेसको कमी छ हामीलाई। जस्तो हाम्रो प्लान एउटा आयोजना 3 वर्षमा सरदरमा कम्प्लिट गर्नुपर्ने हुन्छ। तर हामीलाई बजेट एलोकेसन कस्तो हुन्छ भने हजुरको हामी त्यो प्रोजेक्टहरू 7 वर्ष 8 वर्ष लागिरहेको हुन्छ। वैदेशिक केही आयोजनाहरूमा चाहिँ फिक्स बजेट हुनाले हामी समयमा सम्पन्न गर्न सकेका छौँ। तर नेपाल सरकारबाट हुने रिसोर्सेसकै कमीका कारण, त्यो कसैको दोष नभएर देशमै रिसोर्सेस नभएपछि पक्कै पनि सेक्टरले पनि कम पाउने भयो।
त्यही पनि त्यो प्लानिङ कमिसनले पनि त ध्यान दिनु पर्यो नि, त्यो योजना बनाउँदाखेरि हाम्रो कति सोर्स छ त्यो भित्र बसेर डिमार्केसन लाइनभित्र बसेर गर्दा त सकिन्छ नि,
एकदम बनाउँदाखेरि एकदम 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 त्यो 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 चिज चाहिँ अलिकति हाम्रो कमजोरी छ, त्यसमा कम रिसोर्सेस पाउने। त्यस्तै सरसफाइतर्फ चाहिँ हाम्रो जुन 100% गर्नुपर्ने छ, यो चाहिँ हामीले फट्को नै मारेका छौँ। यो क्षेत्रमा चाहिँ के गरेको छ भने हजुरको हाम्रो साउथ एसियन कन्फरेन्स भनेर साउथ एसियन 7वटा कन्ट्रीको हाम्रो एउटा फोरम छ यो सरसफाइको हकमा। भर्खरै 4 दिन अगाडि नै हाम्रो पाकिस्तानमा यो सम्पन्न भयो एउटा कन्फरेन्सको, त्यसको 2-2 वर्षमा प्रत्येक देशले होस्ट गर्नुपर्छ त्यो। त्यसमा चाहिँ अहिले हामी त्यो फोरममा थर्ड नम्बरमा छौँ। पहिलो श्रीलङ्काले राष्ट्र नै घोषणा गरिसक्यो, बङ्गलादेश 98 99 गरेर रोकिएको छ, उसको अनुगमन हुन बाँकी छ र हामी 96% पुगेका छौँ। अहिले 96% घरधुरीमा हाम्रो शौचालय छन्। त्यो नेपाल सरकार, स्थानीय लिडरसिप, पब्लिक आफै, गैर सरकारी संस्था सबैले एउटा आन्दोलनको रूपमा काम गरे हजुर।
होइन?
हामीले
यो त शौचालय त आवश्यकता पर्छ र ग्रामीण भेग बाहेक सहरी क्षेत्रमा त प्रायः सबैले नै बनाउँछन्, तर ती सहरी क्षेत्र राजधानीसँग जोडिएका अहिले जो नगरपालिकाहरू घोषित पनि भइसकेका छन् त्यो ठाउँमा पानीको समस्या राजधानीभन्दा बढी छ, होइन?
हजुर बनाउँछ हजुर हजुर एकदम बढी छ
सरसफाइ त्यस्तै समस्या छ, अनि ढलको समस्या पनि उस्तै छ।
हजुर हजुर एकदम एकदम
अनि त्यहाँ चाहिँ रातारात सुतिरहेको व्यक्तिहरूलाई गाउँवासीलाई नगरवासीमा परिणत गरिदिएको छ, करको दायरा बढेको छ, भत्ताहरू चाहिँ बढेको छ, तर आम जनताले परिवर्तनको अनुभूति नपाएको गुनासो गर्छन्।
एकदम एकदम हजुर
त्यो यो तपाईँहरूले यो नगरपालिका घोषणा गर्ने बेलामा सुझाव दिनुहुन्छ कि दिनुहुन्न? यो तपाईँहरूको सुझाव बेगर वा स्रोतको अभाव र कमी व्यवस्थापन गर्न नसकेको अवस्थामा किन नगरपालिका घोषणा गर्छन्?
एकदम हजुरले भनेको स्वाभाविक हो। तर हाम्रो कस्तो छ भने हजुर अहिले डेमोग्राफिक क्यारेक्टरिस्टिक हेर्ने हो भने सहर उन्मुख चाहिँ छ। हाम्रो हिजोको दशकमा 10 वर्ष अगाडि मात्रै हेर्ने हो भने पनि हाम्रो करिब करिब 40% सहरमा थियो। अहिले सहर चाहिँ 55% पुगिसक्यो सहरी क्षेत्र। हजुरहरूले हेर्नु पर्ला अर्बन सेन्टर यो दुई किसिमले, एउटा सरकारले डिक्लेयर गरे पनि त्यो डेभलप नहुन सक्छ, एउटा चाहिँ स्ट्राटेजिक हिसाबले आफै त्यो सहर डेभलप हुन सक्छ। तथापि कस्तो संसारकै ट्रेन्ड हो हजुर, यो चाहिँ संसारकै ट्रेन्ड हो कि रुरलबाट अपर्च्युनिटी पाउने ठाउँमा मान्छेले बसाइसराई गर्छ र डेभलप हुँदै जान्छ। गभर्मेन्टले गर्दाखेरि चाहे नगरपालिका हुन् चाहे ग्रामीण भेग हुन्, त्यो दुइटैलाई फेसिलिटी चाहिँ पुगाउनु पर्ने अवस्था चाहिँ हो। र हजुर हस्
अब छोटो एउटा विश्राम लिउँ, त्यसपछि यहाँसँगको संवाद जोड्छौँ। दर्शकवृन्द, हामी माउन्टेन संवादमा छौँ, छोटो विश्राम लिन्छौँ, त्यसपछि पुनः यो संवादलाई जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा र अहिले संवादका लागि हुनुहुन्छ खानेपानी तथा ढल निकास विभागका महानिर्देशक तेजराज भट्ट। पुनः स्वागत छ भट्टजी।
हजुर धन्यवाद सर।
यो काठमाडौँ उपत्यकाबाट म सुरु गर्छु, जहाँ सबैभन्दा बढी पानीको माग छ, बाहिर पनि छ।
हजुर माग्छ
अलिकति यहाँको बारेमा बताइदिनुहोस् र फेरि बाहिरको बारेमा पनि बताउनुहोस्।
हस् हस्
यो तपाईँहरूको प्रोडक्सन जुन छ पानीको 9 करोड लिटर, माग चाहिँ 25 करोड लिटर।
हजुर 25 करोड एकदम
अब यो ठुलो ग्याप हो नि त यसको बिचमा कसरी जनताको आवश्यकतालाई परिपूर्तिका लागि तपाईँहरूले सघाउने?
एकदमै यो हाम्रो कस्तो काठमाडौँ उपत्यकामा बर्खामा हामी 14 करोड लिटरसम्म प्रोडक्सन हुन्छ। अहिले चाहिँ गर्मीयाममा 9 करोड लिटर हुन्छ। यसमा 9 करोड लिटर केयुकेलले प्रोडक्सन गर्ने मात्रै कुरो जोडिएको छ। त्यसबाहेक ट्याङ्कर व्यवसायहरूबाट र त्यो बाहेक केयुकेलको क्षेत्र बाहिर जुन खानेपानी तथा ढल निकास विभागले ग्रामीण एरियामा जुन आयोजनाहरू बनाएका छन् त्यो हिसाब त्यसमा आएको छैन। तथापि त्यो कारणले हाम्रो 25 करोड लिटर पुगाउनुको लागि मेलाम्चीबाट पथान्तरण हुने 17 करोड लिटर, 17 करोड लिटर मेलाम्चीबाट पथान्तरण गर्ने र 14 करोड लिटर चाहिँ यहाँ प्रोडक्सन हुन सक्ने अवस्था भएको हुनाले त्यो सरदर मिट गर्छ हजुर, मिट गर्छ त्यो चाहिँ। र मेलाम्चीको एउटा ब्युटी के छ भने 17 हामीले टनेल चाहिँ 51 करोड लिटरकै लागि बनाइसक्यौँ, याङ्रे र लार्के समेतको लागि त्यो बनेको हुनाले जुन 14 करोड लिटर 17 करोड लिटर पहिलो फेजमा हामीले ल्याउने भनिरहेछौँ त्यो चाहिँ 34 करोड लिटरसम्म सहजै आउन सक्छ। कति बेला आउन सक्छ? खालि पुस र माघको 2 महिना त्यहाँ हिमनदी भएको हुनाले त्यति बेला कम हुन्छ पानी, अरू बेला चाहिँ 34 करोड लिटर जति बेला पनि ल्याउन सकिने अवस्था छ मेलाम्चीको हिसाबमा। त्यो एउटा ब्युटी भएको हुनाले हामीले सबैभन्दा पहिलो प्राथमिकता मेलाम्ची मात्रै पथान्तरण गर्न सक्यौँ भने यो पानीको समस्या चाहिँ हल हुन्छ हजुर उपत्यकालाई।
उपत्यकालाई। अब उपत्यका बाहिरको जुन छ नि त्यो बताइदिनु पर्ने हुन्छ, तर त्यो बिचमा एउटा मैले उपत्यकासँग जोडिएको विषयवस्तु यो ट्याङ्करको कुरा अघि गर्नुभयो नि, जति पनि ट्याङ्करहरू काठमाडौँमा पानी वितरण गरिरहेको छ, मान्छेलाई त सबैभन्दा पहिले खानेपानी चाहियो, तर त्यसमा लेखेको हुन्छ घराइसी प्रयोजनको पानी।
हजुर एकदम खानेपानी चाहिँ हो
खानेपानीको आधिकारिक निकाय जो ट्याङ्कर सेवा सञ्चालन गरेको छ त्यो चुचेपाटीमा, त्यहाँबाट वितरण गरिने पानी केयुकेएलको पानी मात्रै पिउन योग्य भनेर लेखेको हुन्छ, अरूमा लेखेको हुँदैन।
हजुर हजुर एकदम हजुर
अनि त्यो यहाँहरूले चाहिँ अरू ट्याङ्कर व्यवसायीले पनि खाने पानी योग्य पानी वितरण गर्न प्रेरित किन गर्नुहुन्न र त्यो पानी उपलब्धता किन गराइदिनुहुन्न?
एकदम एकदम। खानेपानीको सवालमा कस्तो छ भने पहिला यो पनि सिस्टममा आइपुगेको थिएन। हामीले के गर्यौँ भने त्योमा हाम्रो खानेपानी काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले ट्याङ्करहरूको अनुगमन गर्ने कार्य सुरु गर्यो, उहाँहरूको जिम्मामा छ त्यो, र 600वटा ट्याङ्कर अहिले दर्ता भएका छन् त्यहाँ अनुगमन कार्यालयमा अनुगमनको हिसाबले, र तिनलाई स्टिकर दिएको छ। उनीहरूको मूल परीक्षण गरेर उहाँहरूलाई स्टिकर दिएको छ। केहीलाई डाइरेक्ट शुद्ध खानेपानी भनेर दिएको छ, बहुतै कम ट्याङ्कर, बहुत कम छ।
बहुत कम छ त्यो।
त्यसपछि अरू चाहिँ घराइसी प्रयोग भनेर दिएको छ। त्यो ट्याङ्कर मूलको आधारमा, मूलबाट उनीहरूले ल्याउने आधारमा, आधारको हिसाबले ग्रिन स्टिकर, येलो स्टिकर र रेड स्टिकर दिएको छ उनीहरूको ट्याङ्करमा, त्यो अनिवार्य रूपले ल्याउनुपर्छ र त्यसको रेट पनि त्यही अनुसारको हुन्छ।
तर धेरैजसो मानिसले चाहिँ त्यही घराइसी प्रयोजनकै पानी पिउनलाई बाध्य पारिएका छन् नि त।
हजुर। अब यसमा चाहिँ के छ भने उहाँहरूले अलिकति सजग हुनुपर्ने, हाम्रो विभिन्न मिडियाहरूबाट पनि भनेर भइरहेछ त्यो कुरो, त्यो डाइरेक्ट प्रयोग गर्न मिलेन, त्यसलाई उमालेर ट्रिट गरेर चाहिँ पानी प्रयोग गर्न मिल्यो। त्यसमा हामी बेला बेलामा ट्याङ्करमा मोनिटरिङ गरेर पानी पनि टेस्ट गरेर हुन्छ। त्यसको चाहिँ हाम्रो टिमै छ, त्यसको लागि टिमले नै काम गरेर हुन्छ र मुहानमा पनि प्रत्येक रुटिनको रूपमा मुहानमा पनि टेस्ट गरेर हुन्छ त्यो कुराहरू चाहिँ। तथापि यहाँले भने जस्तो
यो 600 मध्ये कम्तीमा 200 ट्याङ्करलाई खानेपानी योग्य वितरणको लागि चाहिँ बनाउन सकिन्न?
अब यस्तो छ हजुर, त्यसको लागि ट्रिटमेन्ट प्लान्टहरू छैनन्। हामीले अहिले ल्याउने भनेको डाइरेक्ट मूलबाट डाइरेक्ट कन्टामिनेसन हुन नदिएर ल्याउने मात्रै हो। ट्रिटमेन्ट प्लान्ट त्यो लेभलको छैन। गभर्मेन्टको मात्रै खानेपानी यो केयुकेएलको मात्रै ट्रिट भएको पानी हुन्छ, उसले चाहिँ खानेपानीको
त उसले पनि 6-7 वटा मात्रै ट्याङ्कर छ, कति सप्लाई गर्ने त?
उसको अहिले अहिले हजुर
चालु अवस्थामा कति छन् जम्मा ट्याङ्कर?
अहिले टोटल चाहिँ 14वटा ट्याङ्कर सञ्चालित छन् उहाँहरूको 14वटा सञ्चालित।
हैन, सबै बिग्रेर थन्किरहेको हुन्छ, पाइप पनि चुहिरहेको हुन्छ, पानी पनि बगिरहेको हुन्छ, अनि ठुल्ठुला बढी भएको छ, त्यो गली गलीमा चाहिँ पस्न चाहिँ गाह्रो हुन्छ।
र हजुर अहिले यो एकदम साइज चाहिँ ठिक हो तपाईँले भन्नुभएको, अहिले अहिले ठुलो छ।
त अब सरकारले पनि त अलि सानो सानो टाइपको जुन प्राइभेट ट्याङ्करहरू छ नि त्यो टाइपको ट्याङ्कर ल्याउनु पर्यो नि, बजेट थपिदिनु पर्यो नि, ट्याङ्कर खरिदिनु पर्यो नि,
अब हामी एकदम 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 हजुर एकदम त्यो गर्नुपर्ने छ। तथापि हामी के छौँ भने यो सायद मेलाम्ची ल्याउने बित्तिकै, मेलाम्ची नै सबैको सल्युसन हो भन्छु मैले, मेलाम्ची ल्याउने बित्तिकै यो कुराहरूमा अलिकति हामी धेरै चाहिँदैन। त्यसपछि मैले देखेको अब कुनै ओकेजनल चाहिने भन्ने अलग कुरा हो, तर यो चाहिँदैन।
होइन? तर कस्तो छ भने यो विद्युत आपूर्तिको सन्दर्भमा पनि यो कुराहरू उठेको थियो नेपालमा।
हजुर ठिक हो,
अनि बाहिरबाट आयात गरेर ल्याइएको बिजुली कोही बेला चाहिँ बन्द हुँदाखेरि चाहिँ यही सल्युसन हो भनेर हुने झ्याप्पै बन्द हुँदो रहेछ।
हुन्छ
वैकल्पिक व्यवस्थाको लागि केही ट्याङ्करहरू त किनिदिनु पर्यो नि, 6 लाख 7 लाख जनसङ्ख्यालाई लक्षित गरेर किनिएका पुराना ट्याङ्करहरू अहिले अब 40-42 लाख जनतालाई सेवा पुर्याउँदाखेरि त्यो अवस्थामा त सकिन्न नि।
हजुर त्यो छ त्यो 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 हजुर हजुर एकदम एकदम हजुर। त्यसकारण 600वटा प्राइभेट ट्याङ्करले काम गरिरहेछ हजुर।
खोइ त 200 पनि छैन त्यसको, मतलब 50वटा पनि पानी खानेपानी वितरण गर्ने छैन।
600 हो। अब हामीले के गर्नुपर्छ, ट्याङ्कर किन्नुभन्दा पनि हजुरको मेलाम्ची आउने बित्तिकै प्राइभेट ट्याङ्करलाई पनि हामीले त्यहाँबाट पानी दिन सक्ने, ट्रिटेड पानी सेल गर्ने त्यो अवधारणामा जानुपर्छ जस्तो मलाई लाग्छ।
त्यो एउटा मात्रै बनाएर त्यो पानी वितरण ठाउँ एउटा मात्रै बनाएर हुन्छ कि त काठमाडौँको चारैतिर बनाउनु पर्यो, कम्तीमा चारवटा बनाउनु पर्यो।
अब अहिले एकदम एकदम हामीले दिने त्यो छ हजुर।
योजनामा छ त्यस्तो बनाउनु भएको।
हामीले पछि चाहिँ बल्क वाटर बेच्ने पनि छ, त्यसबाट बल्क वाटर चाहिँ ट्रिटेड पानी, सुन्दरी जल छ, धोबीघाट भयो, जहाँ जहाँ हाम्रो ट्रिटमेन्ट प्लान्ट छन् त्यहाँबाट डाइरेक्ट सेल गर्न सक्ने ट्याङ्करलाई, ट्याङ्कर व्यवसायीले आउने, उसले बिल काट्ने, उसले ट्याङ्कर लैजाने, अरूको घरमा जहाँ आवश्यक छ लैजाने र ट्रिटेड पानी। र अहिले चाहिँ के भयो भने आफ्नै पाइपलाइनमा ग्राहकलाई नै पानी नदिइसकेका अवस्थामा ट्याङ्क पानी बेच्न सक्ने सम्भावना नभएको कारणले यो अगाडि नबढ्या हो हजुर।
अब उपत्यका बाहिर जाउँ,
एकदम हजुर हजुर
जुन दुर्गम ठाउँहरूमा पानीकै लागि मान्छेहरूले त्यो बहुविवाह पनि गरेको देखिएको छ।
छ छ
एउटा चाहिँ पानी ल्याउन जाने, अर्को घाँस च्याउला, अर्को चाहिँ भान्सामा पुग्ने, यो अवस्थाहरू छ।
हजुर
अब अलिकति पीडा भोग्दै आएका नेपालीलाई नेपालमा सिस्टम चेन्ज भइसकेपछि त गाउँघरमा पनि र दुर्गम क्षेत्रमा पनि सेवा र सुविधा दिनु पर्यो नि, हैन?
एकदम हो हो
कर मात्रै उठाएर त भएन। त तिनीहरूको लागि तपाईँहरूको योजना के छ?
हजुर। मैले अलिकति त्यसो कुरा गरौँ खानेपानीको, पहिला म खानेपानीको गर्छु, त्यसपछि सरसफाइको कुरा गर्दाखेरि खानेपानीको हजुर हजुर हस् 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 खानेपानीको सवालमा अहिले तिनवटै सरकारलाई जिम्मेवारी बनाइएको छ हजुर।
अलि छोटो छोटो जवाब दिनु कि क्लाइमेट चेन्जको नि कुरा गर्नु परेको छ, पानीको असर छ त्यसमा परेको।
सङ्घले ठुला आयोजनाहरू, मल्टी स्टेज र कम्प्लेक्स किसिमका खानेपानी आयोजनाहरू, जस्तै बल्क डिस्ट्रिब्युसन सिस्टमका आयोजनाहरू, मल्टिपर्पज रिजर्भायरका आयोजनाहरू त्यसरी जिम्मेवारी लिएको छ भने समग्र जिम्मेवारी त नेसनल सरकारकै हुने भयो र त्यसरी नै प्रदेश सरकारलाई पनि जिम्मेवारी दिने भन्ने कुरा प्रोभिजन गरिएको छ र यी आयोजनाहरूको सञ्चालन जिम्मा चाहिँ सबै स्थानीय निकायलाई दिने भन्ने गरिएको छ। त्यसकारण अब हामीले 87% लगभग लक्ष्यमा पुगेका छौँ, लगभग त्यसमा पनि केही सुधार गर्नुपर्ने अवश्य छ र 13% जनसङ्ख्याको लागि अहिले स्थानीय निकाय र केन्द्र विभागले 3800 योजनाहरू देशभरि सञ्चालित छन् अहिलेको हिसाबमा, यो उच्च स्तरीय उच्च प्रविधियुक्त खानेपानी आयोजना भनेर। त्यसै तराईको 20 जिल्लामा दुईटा समस्या छ हजुर। त्यहाँ तराईमा के छ भने एउटा आर्सेनिकको समस्या छ, त्यस्तै भाबर जोन, भाबर क्षेत्र जुन शिवालिक रेन्ज छ त्यसको भाबर जोनमा चाहिँ ग्राउन्ड वाटर डिप्लेसन र मूलहरू सुक्दै गएका छन्। त्यसको लागि बल्क वाटर सिस्टम महाकालीदेखि मेचीसम्म 8वटा नदीबाट हामीले पेरलल राजमार्गको पेरलल पाइपलाइनको अहिले डिजाइन भइरहेछ र यो उसबाट हामीले सहरोन्मुख क्षेत्रहरू, ग्रामीण क्षेत्रमा बल्क वाटर ल्याउने र डिस्ट्रिब्युसन चाहिँ स्थानीय निकायले गर्ने त्यो किसिमले प्लान गरेका छौँ।
त्यो बल्क वाटर अब सर्वसाधारणलाई बुझाउँदाखेरि के भन्ने,
तर थोक वितरण, थोक प्रणाली, थोक वितरण प्रणाली भन्ने हजुर। थोक नदीबाट हामीले पानी ल्यायौँ, ट्रिट गऱ्यौँ र हामीले रिजर्भोयरसम्म पुगायौँ।
त्यसमा के हुन्छ?
यो चाहिँ सेन्ट्रल गभर्मेन्टले गर्ने र रिजर्भोयरदेखि दैनिक डिस्ट्रिब्युसनको काम चाहिँ स्थानीय निकाय र उपभोक्ता समितिहरूले गर्ने किसिमले त्यहाँ बल्क वाटर हुन्छ, बल्क वाटरको लागत उसले तिर्नुपर्ने हुन्छ र यो संसारभरि नै यो प्रचलन छ। अब त्यो भोलिका दिनमा हामीले बल्क वाटर ट्रान्सबाउन्ड्री पनि दिन सक्ने अवस्था रहन्छ। ट्रान्सबाउन्ड्री पनि भोलि हाम्रो व्यापार घाटाको हिसाबमा पनि हामीले पारी इन्डियामा पनि अथवा मित्र राष्ट्रमा पनि हामीलाई पानीको आवश्यकता छ भने भोलिको दिनमा हामीले त्यो पनि दिन सक्ने अवस्था रहन्छ। त्यसरी हामीले तराईको प्लान गरिरहेछौँ। र पहाडको हकमा हामीका तीनवटा समस्या छन् क्याटेगोरिकली भन्दा। एउटा सुक्खा क्षेत्रहरू छन्, कस्तो छ भने बस्ती एकदम डाँडामा छ, पानीको स्रोत छैन र नेपालमा केही गाविसहरू, केही जिल्लाका केही गाविसहरू मनसुन वेकमा पर्छन्, छाता रेन सेडोमा पर्छन्। त्यसको लागि छुट्टै आयोजनाहरू हामीले सञ्चालन गरेका छौँ। सुक्खा क्षेत्र खानेपानी आयोजना भनेर मल्टी स्टेज 7 स्टेजको पम्पिङसम्म त्यसमा भएका छन् के आयोजना भने। त्यस्तै अब खानेपानीका मोडालिटीको हिसाबमा हेर्ने हो भने सहलगानीमा सहलगानीमा खानेपानी आयोजनाहरू हामी गर्दैछौँ। 70% सेन्ट्रल गभर्मेन्टको लगानी र बाँकी चाहिँ उपभोक्ता र अरू स्थानीय निकायको लगानीका आधारमा हामीले योजनाहरू अगाडि बढाएका छौँ, ठुल्ठुला योजनाहरू अगाडि बढाएका छौँ। आशा गरौँ हामी 2 वर्षभित्र, अहिले 2019सम्म यो टार्गेट रिभाइज भएको छ, 2019सम्म हामी करिब 92% पुगाउँछौँ। र त्यसमा ठुलो एउटा हामीलाई चुनौती के छ भने सस्टेनेबल डेभलपमेन्ट गोल दिगो विकास लक्ष्यको हामी सिग्नेटरी छौँ। त्यो लक्ष्य अनुसार चाहिँ गर्नु धेरै काम गर्नु बाँकी छ र यस क्षेत्रलाई धेरै लगानी आवश्यक छ। अहिलेसम्म सरसफाइको हकमा हेर्ने हो भने हामीले 96% हामीले घरधुरीमा टोयलेट चाहिँ बनाउनु, तर त्यसका पनि बेरियरहरू छन्, कल्चरका प्र्याक्टिसहरूका बेरियरहरू छन् र योभन्दा बियोन्ड ओडिएफ अब गर्नुपर्ने कार्यहरू जस्तै यहाँले
त्यसमा त अब जनचेतनाकै भनौँ न कमीले गर्दा यो अब तीनवटा सरकार एकैचोटि रन गर्न थालेपछि उहाँहरूले पनि ध्यान दिने कुराहरू छ।
एकदम एकदम
तर तपाईँहरूले मूल रूपमा ध्यान दिनुपर्ने रिजर्भर र त्यो पानीको स्रोत त्यो फोहोर हुन दिनु भएन।
हजुर यस एकदम
यो धनुषा र मोरङबाट आएको विवरणमा त्यहाँ चाहिँ त्यो कोही कोही ठाउँमा जुकाको पनि समस्या भनेर भन्यो, कहीँ चाहिँ त्यो गडेउला पनि फेला परेको छ, पानीसँगै बहेको भनेर पनि गुनासोहरू छ।
हजुर हजुर एकदम एकदम
त्यसमा के औषधि पुगेन कि सरसफाइ भएन त्यो रिजर्भरमा?
एकदम। यो अहिले कस्तो छ भने हजुरको हामीले अहिलेसम्म हामीले दिएको पानीहरू चाहिँ आधारभूत स्तरको मात्रै छ, धेरैजसो आधारभूत स्तरको। हामीले जम्मा 19% चाहिँ स्वच्छ पानी उपलब्ध गराउन सकेका छौँ, जसमा ट्रिटमेन्ट प्लान्ट सहितको छ। ट्रिटमेन्ट प्लान्टमा त्यो क्लोरिनेसन हालेर र सरसफाइको रुटिनको हिसाबले अरू ग्रामीण बस्तीहरूमा हामीले के गरेका छौँ भने वाटर सेफ्टी प्लान भनेर एउटा टुलको म्यानेजमेन्ट टुल लागू गर्छौँ। त्यहाँ दैनिक सरसफाइ यसरी गर्ने, कहाँ भल्नरेबिलिटी छ त्यो पक्कै पनि छ, तपाईँले भनेको जस्तो कति यो त डाइरेक्ट मूलबाट सिधै घरमा वितरण गरेका पानी धेरै छन्। त्यसकारण अबको दिगो विकास लक्ष्यमा ती पानीलाई 100% 2030सम्म हामीले सबै शुद्ध पानी दिइसक्नुपर्ने अवस्था रहन्छ। त्यस्तै फोहोर पानी व्यवस्थापनको जुन ढलको व्यवस्थापन छ, अहिले 100% पानी हामीले घरबाट ल्याएको ढल पनि बनाएको ठाउँमा नदीमा फालेका छौँ। यसलाई चाहिँ
त्यो बिचैमा रोक्न खोजेँ मैले, जनताले जुन पानी पाउँछ नि आउँछ नि, कोही कोही दिन चाहिँ निकै गनाएको हुन्छ, के बढी त्यसमा चाहिँ औषधि हाल्यो भनेर सर्वसाधारणले भन्छ।
हजुर हजुर
जो त्यो सरसफाइका लागि जुन राख्नुपर्ने जुन केमिकल हुन्छ नि त्यो चाहिँ बढी, अब यसले त किडनीमा असर गर्छ होइन, बढी त्यहाँ त ट्रेन मान्छे राख्नु पर्यो नि, कति पानीमा कति हाल्नु पर्यो भनेर।
एकदम हजुर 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 यो एकदम त्यो चाहिँ एकदम
योतर्फ तपाईँहरूले ध्यान नदिएको सर्वसाधारणको गुनासो छ।
होइन हजुर। यसमा चाहिँ कस्तो हुन्छ भने यो सिजन हेरेर हामी हुन्छ, सिजन हेरेर केमिकलको डोज चाहिँ पर्मिसेबल लेभलबाट भन्दा माथि हाल्दै हाल्दैन, कहिले पनि गर्दैन त्यो काम चाहिँ, त्यो चाहिँ क्राइम नै मान्छ त्यसलाई चाहिँ। तर के गर्छ भने डोज हामीले मिनिमम डोजमा चलाएका हुन्छौँ नर्मल पिरियडमा। अब तपाईँको बर्खा आउन थाल्यो, यो गर्मी आउन थाल्यो, जति बेला एपिडेमिक बढ्न सक्छ त्यति बेला हाई डोजमा चलाउँछ हजुर।
अलिकति दर्शकवृन्दलाई जानकारी पनि दिनु, के केमिकल हाल्नुहुन्छ?
हामी क्लोरिन हाल्छौँ। त्यसको संसारभरि नै चलाउने त्यो दुईटा किसिमको छ, एउटा क्लोरिन डाइरेक्ट क्लोरिन लिक्विड हाल्छौँ, एउटा ग्यासबाट ट्रिट गर्छौँ। अब त्यो पनि हामीले डिसइन्फेक्टेन्टको लागि मात्रै हो, त्यो डिसइन्फेक्टेन्ट त्यो रेजिड्युल त्यो कसो हुन्छ भने हजुरको पानीमा हामीले क्लोरिन हालिसकेपछि त्यो पानीको जुन मा त्यसको रिएक्सन हुन्छ त्यो चाहिँ केही समयपछि हराउँछ। त्यो चाहिँ जस्तो कस्तो बेला अब ठाउँमा बढी स्मेल आउँछ भने हजुरको ट्रिटमेन्ट प्लान्ट नजिक भएको ठाउँमा, त्यस्तो ठाउँमा के गर्नुपर्छ भने उमा हामीले जानकारी पनि दिन्छौँ।
ए
त्यो अलिकति पानी केही बेर राखेपछि त्यो क्लोरिनको गइहाल्छ, इफेक्ट गइहाल्छ, ग्यास जान्छ हजुर, इफेक्ट गइहाल्छ
ग्यास जान्छ त्यहाँ। अब यो क्लाइमेट चेन्जले पानीमा जुन असर भनौँ न, यो वातावरणमा परेको प्रभावका कारण पानी चाहिँ आकाशबाट धेरै कुराहरू चाहिँ भर पर्ने हुनाले समस्या छ होइन।
एकदम छ एकदम सबैभन्दा ठुलो समस्या
त त्यसको लागि तपाईँहरूको के सोच छ र कसरी व्यवस्थापनको कार्यक्रमहरू बनाउनु भएको छ?
एकदम। यसमा कस्तो छ भने हजुरको क्लाइमेट चेन्जको असर अहिले नै जति हामीले 87% पानी दिएका छौँ भनेका छौँ उसमा, तिनीहरूको मूलमा अहिले असर पर्न देखिसक्यो।
त्यसमा कस्तो देखिएको छ भने हजुरको मूल सुक्ने कति ठाउँमा, अब त्यो सँगसँगै भुइँचालो र अरू यो नेचुरल डिसास्टरका कारणले कति मूलहरू सर्ने, कति मूलै सुक्ने र पानी घट्ने यो समस्या चाहिँ देखिन थालेको छ। बस्ती नै उठ्नुपर्ने अवस्था कति ठाउँ देखिएका छन्। यसको लागि हामीले वैकल्पिक व्यवस्था अथवा पेरेनियल रिभरबाट, जुन ठुला नदीहरूबाट मल्टी स्टेज पम्पिङका आयोजनाहरू, त्यस्तै यो रिजर्भायर बर्सातको पानी रोकेर ड्याम राखेर त्यसरी गर्नुपर्ने आयोजनाहरू र तराईमा बल्क वाटरको जुन आर्सेनिकको लागि समस्या पनि हल हुने, प्लस यो ग्राउन्ड
आर्सेनिकको कतिवटा जिल्लामा हो यो समस्या?
20वटा जिल्लामा छ हजुर आर्सेनिकको समस्या, सबै क्षेत्रमा छैन। तर
कस्तो पानी त्यहाँ खानुहुन्छ, कस्तो खानुहुन्न?
एकदम आर्सेनिकको कस्तो छ भने हजुर ह्यान्ड पम्पको स्यालो ट्युबवेलमा आर्सेनिक देखिया छ, डिपमा छैन। हामीले 11 लाख ट्युबवेलहरू हामीले टेस्ट गऱ्यौँ देशभरि, 20 जिल्ला, तराईका 20 जिल्ला सबैमा, तराईमा 20 जिल्लामा एका छैन हजुर, सबैमा छैन।
कुन कुन जिल्लामा? ए, सबैमा आर्सेनिक छ? कति ठाउँमा छन् आर्सेनिक?
त्यसको 5%, 11 लाख ट्युबवेल टेस्ट गर्दाखेरि त्यसको 5% उसमा आर्सेनिक देखियो। त्यो आर्सेनिक देखिएपछि हामीले त्यो ट्युबवेललाई रेड ब्लक गरेर ब्लक गऱ्यौँ, बन्द गऱ्यौँ र त्यो क्षेत्रहरूमा हामीले वैकल्पिक उपाय गऱ्यौँ। वैकल्पिक उपाय गर्दा
पहिला ती क्षेत्रका जनतालाई थाहा छ आर्सेनिक भनेको के हो? छोटो
अहिले थाहा छ हजुर, टेस्ट भइसकेपछि थाहा भयो,
त्यो पानी खाँदाखेरि के हुन सक्छ हो?
एकदम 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 थाहा छ, एकदम थाहा छ।
छोटोमा एकचोटि भन्नु त
यसको चाहिँ सबैभन्दा आर्सेनिक भनेको पोइजन जस्तै हो, शरीरमा गएपछि यसले किडनीमा इफेक्ट गर्ने, ब्रेनमा इफेक्ट गर्ने र छालाको क्यान्सर समेत हुने अवस्था भएको हुनाले यो चाहिँ एकदमै पोइजनै भन्छ यसलाई आर्सेनिकको यो अवस्था। हातबाट त्यहाँका मान्छेहरूको हात र खुट्टा मात्रै हेऱ्यो भने आर्सेनिक छ कि छैन थाहा हुन्छ।
यो कुन कुन जिल्लामा छोटोमा भन्नु, हामी एकदम कार्यक्रमको अन्त्यतिर आइसकेको।
राम्रो यो यो चाहिँ बढी नवलपरासीको के क्षेत्र, तराईका अधिकांश क्षेत्रहरूमा 3 देखि कुनै जिल्लामा न्यून छ, कुनै जिल्लामा चाहिँ नवलपरासीमा बढी देखिया छ अरूभन्दा पनि।
नवलपरासी।
नवलपरासी कपिलवस्तुको पनि तल्लो भेगमा देखिएको छ त्यो हिसाबले। र यसको वैकल्पिक अहिले हामीले के गरेका छौँ, 600वटा आयोजना तराई मधेस खानेपानी आयोजना भनेर सोलर पम्प सहितका डिप ट्युबवेलका आयोजनाहरू वैकल्पिक व्यवस्था गरेका छौँ यसमा चाहिँ। र अहिले हामी 753वटा काउन्सिलहरूकै वास प्लान बनाउन लागेका छौँ। अहिलेको अवस्था के छ, भोलिको दिनमा हामीले कसरी जाने यसलाई, र प्रदेशभित्रको काउन्सिलहरूको प्लान जोडेर प्रदेशको प्लान बन्ने, प्रदेशहरूको प्लान बनेर राष्ट्रिय प्लान बन्ने हिसाबले हामी अगाडि आएर अहिलेको अवस्था र 3 किसिमको प्रोजेक्ट ब्याङ्कहरू, गाविस स्तरको प्रोजेक्ट, काउन्सिल स्तरको प्रोजेक्ट ब्याङ्क, के अरे प्रदेश लेभलको प्रोजेक्ट ब्याङ्क र सेन्ट्रलले गर्नुपर्ने प्रदेश ब्याङ्कको हिसाबमा गरेका छौँ।
हस् त तेजराज भट्टजी, यहाँले महत्त्वपूर्ण आफ्नो समय निकालेर यो कार्यक्रममा सहभागिता जनाउनुभयो।
हस् हस्
समय र संवादका लागि हामी माउन्टेन टिभीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर, धन्यवाद एकदमै सर, मलाई यो मौका दिनुभयो, दर्शक महानुभावहरूसँग मेरा केही कुरा राख्ने कुरा दिनुभयो। र एउटा आवश्यकता देशले अहिले तिनटै सरकारमा खानेपानी सेक्टर, वास सेक्टरको संरचनाहरूको पुनरावलोकन पनि भइरहेछ। यसको लागि सङ्घ सरकारमा एउटा स्मार्ट डिपार्टमेन्ट र यसका अङ्गहरू, त्यस्तै प्रदेशमा पनि यसको उपस्थिति र स्थानीय निकायमा पनि यसको उपस्थिति हुन सक्यो भने पक्कै पनि वास सेक्टर अगाडि बढ्छ। यो मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तेजराज भट्ट, खानेपानी तथा ढल निकास विभागका महानिर्देशक, नेपालको खानेपानीको अवस्थाको बारेमा जानकारी दिँदै। माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादको निर्धारित समय यहीँ सकिएको छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।